विश्वको जो कोही व्यक्ति धनी बन्न चाहन्छ, तर सही जानकारी र सठिक रणनीतिको अभावमा सबै व्यक्तिको धनी बन्ने सपना पूरा हुँदैन। एक व्यक्ति यस्ता पनि छन् जो लगानीको बादशाहको रूपमा परिचित छन्। विश्वले यिनको रणनीतिलाई अचुक औषधि ठान्छ। तर के तपाईलाई थाहा छ कि वारेन बफेट कस्ता किताब पढेर लगानीको मन्त्र सिक्छन् होला? हामीले तपाईलाई उनले कस्ता कस्ता किताब पढेर लगानी गर्न सिकेका थिए वा उनलाई मनपर्ने पुस्तक कुन कुन हुन् भन्ने महत्त्वपूर्ण जानकारी विदेशी मिडिया रिपोर्टका आधारमा दिन गइरहेका छौँ। उनको यो जानकारीबाट तपाईले पनि काफी फाइदा उठाउन सक्नुहुनेछ। The intelligent investor. Benjamin ग्राहमले लेखेको किताब the intelligent इन्भेस्टरलाई वारेन बफेट आफ्नो करियरका लागि पथ प्रदर्शक ठान्छन्। बफेटका अनुसार यदि तपाईले लगानीबाट कमाउन चाहनुहुन्छ भने निकै धेरै अध्ययनशील हुन आवश्यक हुन्छ। एक अन्तर्वार्ताका क्रममा बफेले भनेका थिए कि उनी एक दिनमा कमसेकम 500 पृष्ठ पढ्छन्। बफेटका अनुसार बेन्जामिन ग्राहमको यो किताब पढेपछि उनले लगानीका कैयौँ मन्त्रहरू सिके। यसको सोझो फाइदा उनको पोर्टफोलियोलाई भयो। Common stocks and uncommon profits. Philip A फिसरले लेखेको किताब common stocks and uncommon profits बफेको दोस्रो मनपर्ने किताब हो। बफेटका अनुसार लगानीको क्षेत्रमा यहाँसम्म आउनका लागि यही किताबले मुख्य भूमिका निर्वाह गरेको छ। फिसरले यो किताबमा लेखेका छन् कि सेयर छनौट गर्ने र त्यसलाई खरिद गर्दा तपाईँले के के कुरामा ध्यान पुर्याउनु पर्छ। यो किताबमा सेयरको विशेषता र लगानी गर्दा ध्यान दिनुपर्ने साना साना कुराहरूमाथि पनि विश्लेषण गरिएको छ। यो किताबमा स्पष्ट भनिएको छ कि तपाईँले त्यस्तो कम्पनीको सेयर छान्नुपर्छ जसको आम्दानी, लाभांश, बुक भ्यालु र पुँजी पर्याप्तता निकै मजबुत रहेको होस्। Easy in persuasion. Warren बफेटको share बजारसँग सम्बन्धित किताब मात्र पढ्छन् भनेर सोच्नु गलत हो। जोन मेनार्डले लेखेको किताब इजी इन पर्फेक्सन पनि वारेन बफेटको मनपर्ने किताब हो। यो किताबमा रुस र जर्मनको अर्थव्यवस्थाको विषयमा चर्चा गरिएको छ। यो किताबमा भनिएको छ कि 1919देखि 1931 को अवधिमा यी दुई देशले कसरी मुद्रास्फीति नियन्त्रणमा सफल रणनीति अपनाए। बफेले यो किताबलाई एक उदाहरण मानेर आफ्नो जीवनका कठिनाइहरूलाई अवसरमा बदल्ने सिप प्रयोगमा ल्याएर सफल भए। Clash of cultures. John बोगलीले लेखेको किताब क्ल्यास अफ कल्चर्स पनि बफेटलाई मनपर्ने किताब मध्येको एक हो। बफेटले यो किताबबाट यति धेरै कुरा सिके कि सन् 2012मा आफ्नो कम्पनीको वार्षिक साधारण सभामा सेयर होल्डरहरूलाई समेत यो किताब पढ्न सल्लाह दिए। बफेटले आफ्नो सेयर होल्डर पत्रमा यो किताबलाई उल्लेख गर्दै लेखे कि लगानीको क्षेत्रमा कसरी कल्चरको पनि आफ्नो योगदान महत्त्वपूर्ण हुन्छ। Stress test, reflection on financial crisis. यो किताबलाई अमेरिकी ट्रेजरी विभागका पूर्व सचिव टिम गिथनरले लेखेका हुन्। बफेटका अनुसार यो किताब पढेपछि उनलाई फाइनेन्सियल स्ट्रेसबाट कसरी पार पाउने भन्ने महत्त्वपूर्ण ज्ञान प्राप्त भयो। कसरी तपाईँको फाइनेन्सियल क्राइसिसले तपाईँको स्ट्रेस लेभललाई प्रतिबिम्बित गर्छ, यो किताबमा यस्तै अनौठा विश्लेषणहरू समेटेका छन्। यो किताबमा यस्तो समस्या कसरी टार्ने भन्ने विषय पनि अजब गजबका आइडियाहरू दिइएको छ। बिजनेस एडभेन्चर्स। वारेन बफेटको लगानी रणनीतिलाई विश्वले नै अचुक सूत्र मान्ने गर्छ। अझ उनको सेयर बजारमा लगानीको टिप्सका लागि त विश्वभरिकै सेयर लगानीकर्ता प्यासी छन्। कुनै समय विश्वकै धनी बिल गेट्सले वारेन बफेटलाई सोधे, बिजनेसमा आधारित भएर लेखेको कुनै राम्रो किताबको नाम भनिदिनुहोस् न। त्यसपछि बफेटले गेट्सलाई बिजनेस एडभेन्चर्सको नाम दिए। यो किताबमा अमेरिकी सेयर मार्केट वाल स्ट्रिटको 12वटा अलग अलग कथा समेटेका छन्, जहाँ यो दर्शाइएको छ कि मानिस कसरी आफ्नो अवस्थालाई आफू अनुकूल ढाल्न सक्छ। बफेटले भनेकै कारण जब बिल गेट्सले यो किताब पढे तब उनले भनेका थिए कि यो नै उनको जीवनको त्यस बेलासम्मको सबैभन्दा उत्तम किताब हो।